बालेन शाहले कवाडीमाथि लाठी प्रहार गर्यो भनेर यति बेला बालेन शाहको विरोध भइरहेछ।
बालेनले लठीचार्ज गरे कि गृह मन्त्रालयबाट खटिएका पुलिसहरूले गरे, देशका सिपाहीहरूले? रवि किन गृह मन्त्रालय आएका? बालेनको सेक्रेटरी दिन, देशलाई अगाडि बढाउन, देशलाई नेपाली तारा बनाउन बालेन आएका हुन्। कबाडीलाई चलाउने को छ? कबाडीको आँट कसरी आयो? यी भिजिलान्तेहरू बिहारबाट आएर भोट ब्याङ्क 70 लाख हाम्रा नागरिक बेचेका थिए नि।
कवाडीहरूको टहरा नभत्काउनु भनेर अदालतले भनिसकेको अवस्था छ।
सन्न त अरे भाइ, कबाडीको अदालत, कबाडीको टहरा भत्काउनको लागि नि प्रक्रिया पुर्याएर भत्किएको छ, बुझ्नुभयो? यहाँ भिजिलान्ते कुरा गर्ने होइन, सुन्नु यता।
कवाड व्यवसायलाई तपाईँले कसरी धोती भारतीय भन्नुभयो?
त को हुन् त यी भिजिलान्तेहरू? जुन 70 लाख चाहिँ नागरिक बेचिएको थियो नि, ती यी भोट ब्याङ्क हुन्। यी नेताहरू छन् नि, भूमाफियाहरू, यिनलाई अप्ठ्यारो पर्दाखेरि आन्दोलनमा आउने भिजिलान्तेहरू हुन्। बालेनको काम हो, बालेनको डोजरमा आँखा छैन।
बालेन शाह हिटलर बन्न खोज्दैछन् रे।
हिटलर बनाएको नेपाली जनताले हो। हिजो प्रचण्डलाई बनाएको थिएन, सेरेलाई बनाएको थिएन, बिपीलाई बनाएको थिएन, गिरिजालाई बनाएको थिएन, कसलाई बनाएनौँ हामीले? सुन्नु यता, यो हामी बादशाह हो, यी गुलाम हुन्। मुर्कुटा जस्ता यी आएर 200-300 आएर रोडमा हिजो कति धुलाई भयो। बालेनले देखाउन्न त, बालेनले काहीँ गएर अर्काको प्राइभेट जग्गामा डोजर चलाएका छन् भने, अर्कामाथि चाहिँ मानव अधिकार हरण गरेका छन् भने हामी बालेनलाई घेर्न जान्छौँ। बालेन लाटा हुन्, PhD holder हुन्, कानुन बमोजिम काम गर्छन् बालेनले। बालेनलाई, रविलाई, अर्कालाई घेर्दा हामी खोया हो, हामी निक्लेका छैनौँ नि। निक्ल्यौँ भने छ नि, हामीलाई निक्लिने स्थिति नबनाओस् राज्यले।
शान्तिपूर्ण रूपमा कसैले आन्दोलन गर्न नपाउने हो?
त शान्तिपूर्ण हुन्छ। ल्याएर बाटोमा बाइक लडाएर बालेन मुर्दाबाद भिजिलान्तेहरूको के खाइदिएको छ बालेनले? बालेनले दिन रात नभनिकन नेपाली जनताका हितमा आएर त्यत्रा लाखौँ जनताले भोट दिएर प्रतिनिधि बनाएको बालेनलाई ए भिजिलान्ते हो।
कवाड व्यवसायहरू पनि घाइते भएको छन् नि।
त घाइते आन्दोलनमा गएपछि घाइते होइन, मर्छन् पनि, टाउको फुट्छ। हिजो हामीले आन्दोलन गर्दाखेरि टाउको फुटाएका छौँ, मरेका छौँ, खुनको खोलो बगाएका छौँ भने यो व्यवस्थालाई लचार्न आउने अपराधीहरूलाई नष्ट गरिदिने हो।
सांसद
अमरेश कुमारजी, बालेनले गरेको निर्णय छ नि, क्याबिनेट पास हुन्छ, पुरै सम्पूर्ण ओडामा मिटिङ हुन्छ, अनि मात्रै बालेनको डोजर अगाडि पर्छ गृह मन्त्रालयलाई पत्र बुझाएर। नेपाली जनताको छ नि आँखाको नानी हो, 2 करोड 80 लाख नेपाली जनताको भोलिको भविष्य हो बालेन, हर्क, रविजी भनेका। जाऊ
अदालतले चाहिँ उनीहरूलाई काम गर्नु आदेश दिइसकेको छ।
त उच्च अदालतले गरेको छ भने बालेनले डोजर लाउँदा बालेनलाई जेल हाल्नु नि त सक्छ उच्च अदालतले? नियम विपरीत छैनन्। उच्च अदालत कसले चलाउँदैछ? हाम्रा पनि त टहरा भत्कियो नि, 70 लाखको पसल मेरो भत्कियो त म रुनु?
कवाड व्यवसाय नेपाली नै होइन नि त? कवाड व्यवसाय नेपाली नै होइन नि त?
त कर व्यवसायी नेपाली हुन् भने त छानबिन हुन्छ होला नि त। टहरा होइन, यहाँ त बिल्डिङ भत्किन्छन्, आर्जु देउपाका बिल्डिङ भत्किन्छन्, शेरबहादुरका बिल्डिङ, यहाँ गोली चलाउँछन् यिनले हामीमाथि।
गरी खान दिने हो नि त उनीहरूलाई। बालेन शाहले कवाडीमाथि लाठी प्रहार गर्यो भनेर यति बेला बालेन शाहको विरोध भइरहेछ। के भन्नुहुन्छ यस विषयमा तपाईँ?
बालेनले लठीचार्ज गरे कि गृह मन्त्रालयबाट खटिएका पुलिसहरूले गरे, देशका सिपाहीहरूले?
कवाड व्यवसायी रिसाइरहेछन् बालेनसँग यति बेला।
कर व्यवसायी किन रिसाउनु? यस्तो सुन्नु यता, बालेन ठोक्न आएका हुन्, बुझ्नुभयो नि? रवि पनि ठोक्न आएका हुन्। यहाँ सुन्नु, केही खुतियो? रवि किन गृह मन्त्रालय आएका? बालेनको सेक्रेटरी दिन, देशलाई अगाडि बढाउन, देशलाई नेपाली तारा बनाउन बालेन आएका हुन् र रवि गृह मन्त्रालयमा छिरेका हुन्। हर्क, बालेन, रवि र यी तिनटालाई जुन छुटाउने प्लानिङ हुँदै थियो नि, यो सम्झिने हो सबले। सुन्नु यता। र जुन ऋषि धमला अहिले चुप छ, उफ्रिँदै थियो, सुरैयाको खेतमा नाच्दै थियो नि ऋषि धमलो। साइलेन्ट, माउथ बन्द।
यो त हिजो कवाड व्यवसायीमाथि लाठी प्रहार भयो नि होइन, यसलाई कसरी हेर्नुभयो तपाईँले?
सुन्नु सुन्नु सुन्नु, एक सेकेन्ड, सुन्नु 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 सुन्नु। ऋषि धमलाको इन्टरभ्यूमा प्रेस मिटमा आएर जो बोल्दै थिए नि दुई तिनजना शर्मा, तिनको एउटा खुट्टा घरमा भइसक्यो। यिनलाई बोरामा हालेर पोको पारेर र मोदी र योगीको नाम बेचेर खाने अपराधी ढोगी इन्डियनहरूलाई हामी लखेट्नेवाला छौँ। किनभने नेपालमा बसेर मोदी र योगीको बदनाम गरेर नेपाललाई लुट्ने यी अपराधीहरूलाई हामी जसरी पनि लखेट्छौँ।
के तपाईँले कवाडीहरूलाई धोती भन्नुभएको?
सुन्न, यी कबाडीलाई चलाउने को छ?
कबाडीको आँट कसरी आयो? यी भिजिलान्तेहरू बिहारबाट आएर भोट ब्याङ्क 70 लाख हाम्रा नागरिक बेचेका थिए नि।
होइन, कबाडीहरूको टहरा नभत्काउनु भनेर अदालतले भनिसकेको अवस्था छ।
सुन्न त, अरे भाइ, कबाडीको अदालत, कबाडीको टहरा भत्काउनको लागि नि प्रक्रिया पुर्याएर भत्किएको छ, बुझ्नुभयो? महानगरमा क्याबिनेट बस्छ।
आज संसदमा सुन्नु भएन अमरेश सिंहले के भने, किन कबाडीलाई हटाएको भनेर अमरेश सिंहले आवाज गरे।
सुन्नु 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 सुन्नु, अमरेश कुमारलाई पनि उसले बुझ्छन्, एकछिन उफ्रेर केही हुँदैन। अमरेश कुमार भनेका राम्रा व्यक्ति हुन्, उनले बुझ्छन्। बालेनले 2021 सालदेखिका चाहिँ तपाईँका भूमाफियाहरूका फाइल पल्टाउँदैछन्। कुरा सुन्नु यता, कतार साउदीमा बसेर यसो 8-10 लाख रुपियाँ भेला पारेर आएर काठमाडौँमा एउटा पसल गरौँ न त भन्दा रोडमा रहेछ, त भत्काउनु परेन। रोडमा भोलि हाम्रा पुस्ताले पनि त्यही भोगर्नुपर्छ, यो क्लियर गर्नुपर्छ। मङ्गल ग्रहबाट आएको मान्छेलाई पनि यो देशमा छ नि काम गर्न फ्री छ, अमेरिकाबाट आउनेलाई पनि फ्री छ, इन्डियाबाट आउनेलाई पनि फ्री छ। तर यहाँको संविधान, यो राष्ट्रियको कानुन र यो राष्ट्रियले दिएको परिचय पत्र अनुसार काम गर्ने हो। यहाँ भिजिलान्ते कुरा गर्ने होइन। सुन्नु यता,
कबाड व्यवसायले तपाईँले कसरी धोती भारतीय भन्नुभयो?
त को हुन् त यी भिजिलान्तेहरू? जुन 70 लाख चाहिँ नागरिक बेचिएको थियो नि, ती यी भोट ब्याङ्क हुन्। यी नेताहरू छन् नि, भूमाफियाहरू, यिनलाई अप्ठ्यारो पर्दाखेरि आन्दोलनमा आउने भिजिलान्तेहरू हुन्। पारीबाट आउने अनि यहाँ आन्दोलन गर्ने, रोडामा कबाडी पसल खोल्ने, खोलामा खोल्ने, रोड जाम गरिदिने, फोहोर गर्ने, खोलामा गएर हगिदिने।
कबाड व्यवसायहरू दाबी गरिरहेछन्,
त कबाडी नचलाऊ भनेको छ बालेनले।
कबाड व्यवसायले भनिरहेछन् हामी नेपाली हौँ, नेपालमा गरी खान दिएनन् बालेनले भनिरहेछन्।
सुन्नु यता, यता सुन्नु, नागरिकता तीन किसिमका बाँडिएका छन् यहाँ। अधिकार कसको छ भने तपाईँको र मेरो छ। हिजो बाबुआमा इन्डियन, छोरो नेपाली कसरी हुन्छ? सुन्नु यता, कान खोलेर सुन्नु। यी कबाडी त नर्मल हुन्। यहाँ
अमरेश सिंहले त के भने चाहिँ बालेनको घरमा गएर फोहोर फाल्नु सब भनेर भनिदिइहाले।
सुन्नु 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 त फ्याँकेर देखाउन्न। अमरेश कुमारको कुरा नगर्नु, ऊ ठिक मान्छे हुन्। आएर कसैले भड्काइदियो बोले, अब बोल्दैनन्। सुन्नु यता खबरदार।
प्रभु शाहले पनि बोलेका छन् कबाडीमाथि किन लाठी प्रहार गरियो भनेका छन्।
सुन प्रभु शाह, सुन्नु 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 सुन्नु, यो प्रभु शाह, हामी यी नेताका कुरै नगरौँ यो विषयमा। बालेनको काम हो, बालेनको डोजरमा आँखा छैन र रवि गृहमन्त्री छन्। बालेनको कामलाई रवि गृहमन्त्री भएर सिंहदरबारमा छिरेको दिन अम्ल ठाडो पारेर छातीको एउटा बटन खोलेर रविले के भनेका छन्? भूमाफियाको अन्त्य हुन्छ। 9000 बिघा जग्गा भेटियो। त्यसमा के भन्न चाहन्छौ मिडिया हो? लोकतन्त्रका मिडिया भएर होइन, लोकतन्त्रका मिडिया हुन सजिलो छ तिमीहरूलाई।
बालेन
12 भाइको जस्तो नीति नगर।
शाह हिटलर बन्न खोज्दैछन् रे।
हिटलर बनाएको नेपाली जनताले हो। हिजो प्रचण्डलाई बनाएको थिएन, सेरेलाई बनाएको थिएन, बिपीलाई बनाएको थिएन, गिरिजालाई बनाएको थिएन, कसलाई बनाएनौँ हामीले? सुन्नु यता, यो हामी बादशाह हो, यी गुलाम हुन्। सुन्नु सुन्नु सुन्नु, आज संसद भवनभित्र हेर्नु त, संसद भवन जस्तो गरिमामय ठाउँमा एउटा पुलिसले आफै हत्या गर्छ भने के भन्न चाहनुहुन्छ?
कबाड व्यवसाय पनि मानिस होइनन्, उनीहरूले रोजगारी पाइरहेको थियो होइन।
यो प्रत्येक व्यक्ति डिप्रेसनमा छन्। यी नेताले डिप्रेसनमा ल्याउँदैछन्, यी व्यापारीले डिप्रेसनमा, मलाई ल्याउँदैछन् डिप्रेसनमा।
ठिक छ, हामी कबाड व्यवसायमा मात्र केन्द्रित हौँ।
सुन्नु त, कबाडी व्यवसायीलाई चाहिँ कानुनले नि, बालेनले चाहिँ हट भनेर कानुन बमोजिम बस भनेर भनेपछि यी जुन मुर्कुटा जस्ता यी आएर 200-300 आएर रोडमा हिजो कति धुलाई भयो।
कबाड व्यवसायीले रोजगार पाइरहेको थिए,
आज त रविजीको ठाडो आदेश छ, च्याप च्यापी पकड्दै लगेर सेन्ट्रल जेलमा हाल्ने हो यिनलाई। बुझ्नु, सिधै चलानी हो, कस्टडीमा हाल्ने होइन, यिनका हात खुट्टा फोल्ड गरिदिने हो। र बालेनले देखाउन्न त, बालेनले काहीँ गएर अर्काको प्राइभेट जग्गामा डोजर चलाएका छन् भने, अर्कामाथि चाहिँ मानव अधिकार हरण गरेका छन् भने हामी बालेनलाई घेर्न जान्छौँ। बालेन लाटा हुन्, PhD holder हुन्, कानुन बमोजिम काम गर्छन् बालेनले र उनको बालेनको डोजर अगाडि सर्छ। नेपालका प्रत्येक वडामा अब एक एकवटा डोजर चाहियो, एक एकवटा ट्र्याक्टर चाहियो, एक एकवटा हात्ती चाहियो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छ नि क्लिन गर्दै आउने हो।
ठिकै छ। हिजो पनि कबाड व्यवसायीले काठमाडौँ महानगर घेर्न भन्न गएका थिए होइन, कबाड व्यवसायमाथि लाठी प्रहार भयो।
हेरुन् न, हेरुन्, हामी को होइन होइन, बालेनलाई रविलाई अर्कालाई घेर्दा हामी खोया हो, हामी निक्लेका छैनौँ नि। निक्ल्यौँ भने छ नि हामीलाई निक्लिने स्थिति नबनाओस् राज्यले, त शान्तिपूर्ण हुन्छ।
शान्तिपूर्ण रूपमा कसैले आन्दोलन गर्न नपाउने हो।
ल्याएर बाटोमा बाइक लडाएर बालेन मुर्दाबाद भिजिलान्तेहरूको के खाइदिएको छ बालेनले? भाइ गल्ती गर्नेको आलोचना गर।
पुरा त्यहाँको रोड बिरुवाहरू पनि पुरै सफा भए।
अनि हेर्नु त नाच सबै त रविजीले के भनेको छ भने चाहे अभियन्ता होस्, चाहे नेता होस्, चाहे बिजनेसम्यान होस्, रोडमा आएर जुलुस गर्न फ्री छ, शान्तिपूर्ण गर, आलोचना गर, हाम्रो बुराइ गर, तर जुन राज्यका संरचना तोडफोड नगर भनेका छन् नि, प्रत्येकका घरमा बिल पुग्छन्। त्यो थियो नि एउटा प्रेस मिटमा बोल्ने, ए ऋषि धमाले भतुवा तैँले गराएको यो आन्दोलन, सुन कुरा, तेरो बाउहरू आइसकेपछि त खबरदार हो। तैँले ल्याएर जुन प्रेस मिटमा गराएको थिइस् नि भिजिलान्ते ऋषि धमालो डोडे, तेरो कोब्रा हानिदिन्छौँ हामी फेरि।
किन सञ्चारले त स्थान दिने हो नि त, कसैको विचार राख्न नपाउने मिडियाले।
चुप लागेर बस मिडिया, ए मिडिया चुप लागेर बस। हाम्रो आवाजलाई रोक्ने कोसिस गर्यौ भने नि तिमीहरूलाई पनि फेरि बाह्र भाइको ताल गरिदिन्छौ, बुझ्यौ नि? लोकतन्त्रको मिडिया हुन सिक। खुनका धारा, बलिदान, शहीदका अङ्ग, आमाको सिन्दुर, छिदी बहिनीको सिन्दुर पुछेर ल्याएको व्यवस्थामा आज पनि रोडमा आएर चाहिँ देशका संरचना तोडफोड हुन्छ भने हामी रुकेर बस्नेवाला छैनौँ।
ठिक छ, अब हिजो कबाड व्यवसायी र प्रहरीबिच झडप भयो होइन, अब देशका हेर्नुहोस् अब रुख बिरुवाहरू नष्ट भए, अब कति बाइकहरू नष्ट भए, सरकारलाई नै घाटा भयो नि होइन र?
हजुर, क्षतिपूर्ति चाहिन्छ, सरकारलाई खोया घाटा हुन्छ, घर घरमा गएर क्षतिपूर्ति लिने हो। बालेनले दिन रात नभनिकन नेपाली जनताका हितमा आएर त्यत्रा लाखौँ जनताले भोट दिएर प्रतिनिधि बनाएको बालेनलाई ए भिजिलान्ते हो।
कबाड व्यवसायीहरू पनि घाइते भएको छन् नि।
त घाइते आन्दोलनमा गएपछि घाइते होइन मर्छन् पनि, टाउको फुट्छ। हिजो हामीले आन्दोलन गर्दाखेरि टाउको फुटाएका छौँ, मरेका छौँ, खुनको खोलो बगाएका छौँ भने यो व्यवस्थालाई लचार्न आउने अपराधीहरूलाई नष्ट गरिदिने हो।
सांसद अमरेश सिंहले भनेका छन् अब कबाड व्यवसायलाई चाहिँ फ्रीमा उपचार गर्नुपर्छ सरकारले भनेका छन्।
सुन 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 अमरेश कुमारको म तपाईँलाई बार बार भन्दैछु, नजुदाउनु मलाई है। अमरेश कुमारको बारेमा बिचमा नलिनु, उसले बोल्ने कुरा बोले त्यो हामीलाई मतलब छैन, उहाँ माननीय हो, के कुरा बुझेर बोले हामीलाई थाहा छैन। तर म अमरेश कुमारजीलाई के भन्न चाहन्छु भने सुन्नु तपाईँ पनि खान खोलेर, अमरेश कुमारजी बालेनले गरेको निर्णय छ नि क्याबिनेट पास हुन्छ, पुरै सम्पूर्ण ओडामा मिटिङ हुन्छ, अनि मात्रै बालेनको डोजर अगाडि पर्छ गृह मन्त्रालयलाई पत्र बुझाएर। यो विचार गर्नुहोला। कानुन बमोजिम बालेन न अगाडि हुन्छन् न पछाडि हुन्छन्। बालेनलाई धोती भन्ने को भिजिलान्ते हो? बालेनको नागरिकता हेर्ने को हो? नेपाली जनताको छ नि आँखाको नानी हो। 2 करोड 80 लाख नेपाली जनताको भोलिको भविष्य हो बालेन हर्क रविजी भनेका। सुन त, बालेनको डोजर चलो के खुतिया यता आन्दोलनमा ए
कबाड व्यवसायले भनिरहेछन् हामीलाई व्यवस्थापन गर्नु पर्यो, हामी पनि यो देशका नागरिक हौँ, गरी खाने वातावरण बनाइदिनु पर्यो भनिरहेछन्।
त सुन सुन सुन, यिनको नागरिकता पनि छानबिन हुन्छ, अब पक्कड्दै छानबिन हुन्छ। सुन्नु, नागरिकता तीन किसिमले बाँडिएको छ नेपालमा। एउटा नागरिकता हाम्रो छ जो तीन पुस्ते छ, यो देशको अधिकार हाम्रो छ। बाँकी त्यो बिजनेस भिजामा लागेका नागरिकता, एउटा शरण लिने नागरिकता, यस्ता नागरिकता हामी नागरिकता खोसेर यिनलाई चाहिँ चाकामा तिलसुल डामेर इन्डियातिर घटाइदिने हो। हाम्रा नेपाली दाजुभाइ भुटानी सडाती भनेर बेच्ने, इन्डियनलाई ल्याएर नागरिकता दिएर भोट दिने बेलामा 70-80 लाख भोट लिने यो कालो काङ्ग्रेसको खेल हो। सुन्नु यता, ए रामचन्द्रे यहाँ सुन,
कबाड व्यवसायीले त अब यो काठमाडौँ महानगरलाई सफा गराइरहेको थिए, अब कसले सफा गर्छ?
सुन्न सुन्न, मान्छे पनि सफा गर्नुपर्छ, रोड मात्रै सफा होइन बालेनजी रविजी, मान्छे पनि क्लियर गर्नुपर्छ। रविजीले जुन सिंहदरबारमा बेच्ने नस्ताको पनि कुरा उठाउनु भयो, हेर्नु कत्रा खतरनाक कुरा छन्। एयरपोर्टमा जाऊ यिनैका भतुवा, सरकारी हस्पिटलमा जाऊ यिनैका भतुवा, त्यो ठुल्ठुला कार्यालयमा जाऊ यिनकै भतुवा भने नेपाली जनता कहाँ जाने?
तपाईँलाई के लाग्छ यो कबाड व्यवसायीलाई चाहिँ कसले चाहिँ आन्दोलनमा उतार्यो भन्ने लाग्छ?
कसले उठालो? कालो काङ्ग्रेसले उचालो। केही माओवादीका भिजिलान्ते ओलीलाई बर्बाद बनाउने, बर्बाद खरानी बनाउने छन् नि दुई तीनजना एमालेमा पनि छैनन्। देख्नुहुन्न कसरी पार्टी फुटाएर आज कम्युनिस्टलाई चाहिँ मेटाउने कोसिस गर्ने अपराधी हो।
भने कबाड
सुन, पूर्वमा जाओ काङ्ग्रेस हेर, त्यहाँ हर्कको कम्युनिस्टको नीति छ, रविको हेर कम्युनिस्टको नीति छ, बालेनको हेर कम्युनिस्टको नीति छ भने राजा महेन्द्र पनि कम्युनिस्ट थिए। सुन, कम्युनिस्टले 30 वर्ष यो देशमा राज गर्छ र आउने पुस्तालाई सजिलोसँग उसले एउटा हस्तान्तरण गर्ने बाला छ र यो देश 30 वर्ष हामीले चलाउने हो। हेर त्यहाँ गएर चाइना हेर, कम्युनिस्टको नीति चाइनामा हेर, इन्डियामा हेर, अमेरिकामा हेर, बेलायतमा हेर, जर्मनमा हेर, अफ्रिकामा हेर, अमेरिकामा जाएर
ठिक छ, अब यो ठिक छ, अलिकति विषयान्तर भयो के, कबाड व्यवसायलाई व्यवस्थापन गर्ने काम पनि त काठमाडौँ महानगरको होला नि त, बालेन शाहको होला नि त होइन?
त उहाँले गर्नुहुन्छ नि त। तपाईँलाई के टाउको दुखाइ छ? जहाँ विनाश गरेपछि मात्रै विकास हुन्छ। हिजो न्यु रोड हान्दा पनि त आन्दोलन भएको थियो, भोटाइडी हान्दा पनि त आन्दोलन भएको थियो।
आज पनि भइरहेछ न्यु रोडमा आन्दोलन।
सुन्नु न सुन्नु, हिजो जहाँसुकै बालेनले एउटा पार्किङ उठाउँदा पनि आन्दोलन भएको थियो, बिरकुटी मण्डपबाट लखेट्दा गुन्डालाई लखेट्दा पनि आन्दोलन भएको थियो, गौशालाबाट गुन्डा लखेट्दा पनि। त्यही भएर रविजी प्रत्येक डिएसपी कार्यालयमा गएर कस्टडी हेर्नु हुँदैछ मान्छे कति क्षमता छ आँट्ने भनेर। अब ठुलो जेल बनाउनु पर्छ रविजी। महाराजगञ्ज चौकीलाई पनि अरू अरू फ्लाइट चाहियो, गौशाला चौकीलाई पनि चाहियो, बौद्ध चौकीलाई पनि चाहियो। तपाईँले हेर्न जरुरी छ रविजी, किनभने तपाईँहरूका पछाडि हामी छौँ। तपाईँहरूले काम गर्नुपर्छ, हामीले बोलेर मात्रै हुँदैन।
तपाईँ यो
अब हामीले यो देशमा सुशासन ल्याउन रविजीको जुन एउटा राष्ट्रिय यो देश अहिले कसले हेर्छ?
ठिक छ,
रविजीले।
तपाईँ किन रविको गुणगान किन गाइरहनु भएको छ?
बालेनको डोजर चल्दा रविजीले सुरक्षा दिनुपर्छ।
तपाईँ रविको किन गुणगान गाइरहनु भएको छ? डराउनु भएको छ क्या भोलि समाउँछ कि भनेर?
फेरि तपाईँ सुन्नु, यता सुन्नु, फेरि धेर नबोल्नु। रविरत्न चुडाल भनेको मजाक होइन, रवि लामिछाने मजाक होइन, बालेन शाह मजाक होइन, हर्क साम्पाङ मजाक होइन।
तपाईँ यो कवाड व्यवसायलाई लिएर किन पूर्वाग्रही भइरहेको?
बुझ्नुभयो तपाईँले?
कवाड व्यवसायलाई लिएर किन पूर्वाग्रही भइरहेको? उनीहरू नेपाली होइनन्?
तपाईँले त बडा कुरा गर्नुभयो त। म यो ट्याप्रोमा आएका दिनदेखि छ नि, म रवि हर्क र बालेनको लागि छ नि मैले आफ्नो फ्यामिली पनि त्यागिदिएको छु। यो कुरा पनि तपाईँहरू हुसमुसघुस दिमागमा। यहाँ हिजो अस्ति के भयो, म माथि ठुलो अपराध हुँदाखेरि के भनेर उचाले, तँलाई त रविले लगेर थुनेको भने। मैले भने ए भिजिलान्ते हो, यस्तो कुरा नगर। रवि भनेको यो देशमा सुशासन ल्याउन जन्मेको हो। रविको आँखाको खोप मैले देखेको छ, बालेनको आँखाको खोप मैले देखेको छ, हर्कको सपना पनि मैले देखेको छ। त्यो भएर छ नि मलाई लगेर गोली हानेर मार्यो भने पनि यी तीन भाइका विरोध गर्ने व्यक्तिलाई म विरोध गर्छु एक्लै, वान म्यान म एक्लै गर्छु।
ठिक छ, कवाड व्यवसाय आज सुन न, कवाड व्यवसायी आज पनि माइतीघर मण्डलामा आन्दोलन गरिरहेको छन् होइन? माघ सम्बन्ध नहुँदासम्म आन्दोलन जारी रहन्छ भनिरहेछन्। अब बालेन शाह, अब के छ तपाईँको सुझाव, के छ बालेन शाहलाई, कवाड व्यवसायलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
सुन्नु, हामीले बालेनजीलाई केही सुझाव दिन जरुरी छैन। बालेनजी संविधानको किताब उल्टाएर यही संविधानमा बसेर काम गर्नुहुँदैछ, यही मुलुकी ऐनमा काम गर्नुहुँदैछ, तिनै ढड्डा पल्टाउनु हुँदैछ, नियम विपरीत कहीँ जानुभएको छैन। रविजी पनि नियम विपरीत कहीँ जानुभएको छैन। अब तपाईँ हामीले के सोच्नुपर्छ भने तपाईँ हामी मिलेर, म के भन्न चाहन्छु भने
कवाड व्यवसायलाई कसरी व्यवस्थापन गर्ने होला?
त उहाँहरूले गर्ने हाम्रो काम होइन, सिस्टम हुन्छ, हरेक चिजको प्रक्रिया हुन्छ। हामी यहाँ मिडियाका अगाडि बसेर रविलाई बालेनलाई आदेश दिने को हो? उहाँहरू ठाउँमा हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ।
तपाईँ एउटा आम नागरिकको हिसाबले के सुझाव दिन चाहनुहुन्छ?
त सुझाव किन दिने? राम्रो काम गर्नुहुँदैछ, सुझाव दिने ठाउँै छैन। अब तपाईँ एउटा कुरा भन्नु, ल ठिक छ, तपाईँकै टहरो थियो।
रोजगार खोसियो, गरी खान दिएनन्, अब विदेश पलायन हुनु पर्यो अवस्था आयो भन्न थाले कवाड व्यवसायी।
सुन्नु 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 सुन्नु, के बालेनले गरेको हो, रविले गरिया हो, हर्क साम्पाङले गरिया हो?
छाप्रामा डोजर चलाइदिए बालेन शाहले भन्दैछन् उनीहरू।
हाम्रा नेपाली चेलीबेटी र दाजुभाइलाई भुटानी शरणार्थी बनाएर बेच्ने के रवि लामिछाने हुन्, बालेन हुन्? यहाँ सुन्नु यता, कर व्यवसायी होस् या गृह मन्त्रालय होस् या अर्थ मन्त्रालय होस् या तपाईँको स्वास्थ्य मन्त्रालय हो या कृषि मन्त्रालय होस्, सबै थोक छ। अस्तिको दिन हाम्रो सोभिता गौतमले उभिएर के भन्नुभएको थियो भने प्रत्येक ठाउँ र प्रत्येक गाउँबाट भोट जितेर आउने सभासदहरू सिंहदरबार र संसद भवनमा किन टेप लाएर बसिरहेका छन्, बोल, होइन भने हामीले बोल्ने अर्थै रहेन यहाँ भनेर सोभिता गौतमले पनि उठाउनु भयो। त्यही कुरा बालेनजीले पनि उठाउनु भयो नि। जे हुन्छ मेयरले लाइभ देखाइदिनु भएको छ त। हामीले मेयर साहबले गरेको काम पर्दा पछाडि होइन पर्दा अगाडि हेर्ने गरेका छौँ। त्यो हिसाबले गर्दा बालेनजी हिजो त्यत्तिकै पनि 20 लाख कमाउनु भएको थियो, इन्टरनेसनलले चिन्थ्यो उहाँलाई,
ठिक छ, अब आज ब्राजिल हुनुहुन्छ, बाहिर हुनुहुन्छ होइन, यता आन्दोलन चलिरहेको छ, कवाड व्यवसाय आन्दोलन चलिरहेछ
केही फरक पर्दैन। त बालेनजी उहाँ हुनुहुन्छ भने बालेनजीका 2 करोड जनता त हामी यहाँ छौँ नि त, के खुत्याउने बालेनजीलाई कसले? बालेनजीले नियम विपरीत केही काम गर्नुहुन्न र रविजीले पनि नियम विपरीत केही काम गर्नुहुन्न। फाइल रेडी हुँदैछन्, प्रक्रिया अगाडि सर्दैछन्। यो त बालेन र रवि हर्कलाई जुदाउने मेलो भएको थियो, तर रविजीको जुन एउटा छ नि काम गर्ने एउटा क्षमता, त्यो क्षमतामा 2 करोड 80 लाख जनताले एनी टाइम बालेन र रविको केयर गर्नुपर्छ हामीले, किनभने उहाँहरूले हाम्रो कर हामीलाई नै दिनुहुँदैछ, हाम्रो सम्पत्ति हामीलाई नै दिनुहुँदैछ भने जो पीडित छ, जसलाई चाहिँ डुप्लिकेट टहरा बनाएर डुप्लिकेट कागजात बनाएर टहरा खोलियो, हिजो मेरै पसल पनि त भत्कियो नि, 8-10 लाखको क्षति भयो, म रुने त्यो राम्रो कुरा हो, किनभने हाम्रा आउने बच्चाहरूलाई यो चिज भोग्नु नपरोस्। किनभने कबाडी बाललाई पनि अन्याय भएको छैन। भाइ कबाडी खोल, तिमीहरू 5 स्टार होटल खोल, 3 स्टार खोल, तिमीहरू जे काम गर फ्री, तर यो देशको कानुन बमोजिम गर। तिमीहरूको नागरिकता छ भने तिमीहरू दर्ता गराऊ, 3 पुस्ते लैजाऊ।
होइन? उच्च अदालतले चाहिँ उनीहरूलाई काम गर्नु आदेश दिइसकेको छ।
त उच्च अदालतले गरेको छ भने बालेनले डोजर लाउँदा बालेनलाई जेल हाल्नु नि त सक्छ उच्च अदालतले? नियम विपरीत छैनन्। उच्च अदालत कसले चलाउँदैछ?
सर्वोच्च अदालत कसले चलाउँदैछ?
ए तपाईँ अदालतलाई हेप्ने तपाईँ?
जिल्ला अदालत कसले चलाउँदैछ? मैले अदालतलाई कहिले हेप्दैन, सम्माननीय अदालतलाई जहिले पनि मैले सलाम गरेको छ। हिजो मेरो मुद्दा पर्दा पनि मैले न्यायाधीशलाई सलाम गरेको छ। मैले सम्पूर्ण सुन्नु अरे किन मानेनन्?
अनि बालेनले अदालतलाई पनि मानेनन् भन्ने आरोप छ।
अदालतलाई एनी टाइम मान्नुपर्छ, सिंहदरबारलाई मान्नुपर्छ, राजदरबार जोसुकै पनि सरकारी कार्यालयलाई मान्नुपर्छ। तर त्यहाँभित्र भएका केही अराजकता व्यक्तिले गर्दाखेरि चाहिँ त्यो राज्यको मात्रै होइन देशको बदनाम भएको छ।
होइन, यति बेला यो कवाड व्यवसायको आन्दोलन चर्किँदै गएको छ नि, हेर्नु न तपाईँले कतिजना सडकमा आइसकेको छ हेर्नु त मानिसहरू।
त सडकमा त हामी 22 वर्षदेखि छौँ त, तपाईँले हाम्रो त कुरै गर्नु भएन त। हिजो इन्डियाबाट आएर डुप्लिकेट नागरिकता बनाएर यहाँ खोला हग्ने बिहारीको चाहिँ तपाईँलाई चिन्ता बढो, ऋषि धमलाको जस्तो? तपाईँ हामी 22 वर्षदेखि भोकै नाङ्गै हिँडेको देख्नुहुन्न?
अनि त्यो छानबिन अर्को विषय भयो कि
कस्तो अर्को विषय भयो? हाम्रा पनि त टहरा भत्कियो नि, 70 लाखको पसल मेरो भत्कियो त म रुनु?
कवाड व्यवसाय नेपाली नै होइन नि त, कवाड व्यवसाय नेपाली नै होइन नि त,
त कर व्यवसायी नेपाली हुन् भने त छानबिन हुन्छ होला नि त। अब भनेको कार्यान्वयनमा जान्छ।
छानबिन गर्ने हो नि त, अनि टहरा नै भत्काइदिने हो त, गरी खान दिने हो नि त उनीहरूलाई।
टहरा होइन, यहाँ त बिल्डिङ भत्किन्छन्, आर्जु देउपाका बिल्डिङ भत्किन्छन्, शेरबहादुरका बिल्डिङ, यहाँ गोली चलाउँछन् यिनले हामीमाथि। हामी अब बुलेट होइन वालेटबाट लड्न आएका छौँ। त्यो हिसाबले गर्दाखेरि यहाँ त भर्खर साना टहरा भत्किँदैछन्, यहाँ 5 स्टार होटल भत्केलान्, अनेक खन्न ठुल्ठुला महल भत्केलान्। यो अहिलेको नेतृत्व कसले गर्दैछ पहिला विचार गर्नु। ओलीजी र प्रचण्डजी र रविजीले गर्नुहुँदैछ। रविजी, प्रचण्डजीलाई र ओलीजीलाई जहिले पनि सल्युट गर्नुपर्छ हामीले। काम राम्रो गर्दा सल्युट, नगर्दा आलोचना। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.